नमस्ते साथीहरू, आज चाहिँ हामी यस्तो खालको लाछा बनाउन सिक्छौँ है त। यसरी फुल राखेर, सबै फुल राखेर यस्तो लाछा बनाउन सिक्छौँ है। हेर्नु त, यस्तो लाछा बनाउन सिक्ने। अब यसको लागि हामीलाई यस्तो धागो, मसिनो खालको धागो चाहिन्छ। अनि यस्तो म त हातमा पनि गर्छु, तर मलाई अब धेरै बनाउनु पर्ने भएर मैले चाहिँ यसरी किल्ला ठोकेर साँचो बनाएको छु। अब यसमा हामीले यसरी यहाँ समातेर यसरी फन्को 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35। यसरी 35 फन्को हामी यसलाई घुमाउँछौँ है। यो घुमाएर यसलाई यहाँ यो भएकै ठाउँमा यता दुइटैको यसरी मुख एकै ठाउँमा हुनुपर्छ, यहाँ काट्छौँ। अनि हामीले यो कुरुसले यसरी गरेर यसलाई यसरी निकाल्ने, यहाँ निकाल्ने। अनि यसले यो धागो लिएर हामीले यो धागोले यस्तो गरेर बाँध्छौँ। यसरी फेरि एकचोटि घुमाउने, यो धागोलाई चाहिँ लामो तान्ने, तल पठाउनलाई अलि लामो तान्ने। यसरी यसरी हामी गाँठो पार्छौँ। यसलाई यसरी यसरी बाँधिदिने, यसरी बाँधिदिने। यसरी बाँधेर अब यसलाई यो दुइटैलाई यसरी तल पठाउने, यसलाई पनि तल पठाउने, यहाँ यसरी मिलाएर यो बढी भएकोलाई हामीले यहाँनिर काट्ने। अनि फेरि अब यहाँ यसरी तानेर यहाँ बाँध्ने, यहाँ अलिकति यसो मिलाएर यसलाई कसेर यसरी यसरी बाँध्ने, यसलाई यसरी बाँध्ने। यसरी बाँधेर यसलाई यहाँ कट गर्ने। अब हामीले यहाँ बराबर यसरी मिलाएर अब यसलाई उता यसलाई मिलाएर हामीले यसरी बिचबाट सिधा गरेर यसरी काट्ने, काट्ने। अब यसलाई बराबर गरेर यसरी बराबर गरेर काट्ने, यसरी मिलाएर काट्ने। काटेर अब यस्तै हामीले यस्तै तिनवटा बनाउने, यो तिनवटा बनाउने। अब म तिनवटा बनाएर देखाउँछु। अब हामीले तिनवटा बनायौँ, तिनवटा भयो। अब हामीले यसमा हरियो हरियो गाँस्नु पर्यो, हरियोको बनाउनु पर्यो। अब हामीले यो बाँधेको छौँ नि, यो बाँधेको यसरी सिधा भित्र यसरी कुरुस पठाउने। अनि यसलाई लिएर यसलाई यसरी घुमाएर यो लक गर्ने, लक गर्ने। अनि यही यसरी यो रातोको यो भित्र पठाउने। अनि यहाँ यसरी चेन बनाउने, लक गर्ने। अब यसलाई पनि सँगसँगै यसरी लगेर हामीले यसरी लगेर यसलाई अब हामीले अब अलि लामो गर्ने कि छोटो गर्ने कि त्यो हेरेर हामीले 20 या 25 चेन बनाउन सकिन्छ। अब म यहाँ 20 चेनको बनाउँछु। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। हामीले 20 चेनको बनाएँ, चेन 20 बनाएँ चेन। अब हामीले पात बनाउँछौँ। यहाँ यो एक घरलाई यो छोडेर, एक घरलाई छोडेर अर्कोमा यसरी सिङ्गल क्रोस बनाउने, सिङ्गल क्रोस, अनि अर्कोमा यसरी धागो लिएर अर्को यसमै होइन अर्कोमा हाफ डबल क्रोस, यो तिनटैलाई एकैचोटि लिने हाफ डबल क्रोस, अनि अर्कोमा फेरि यो तेस्रोमा डबल क्रोस, दुईटा एकचोटि दुईटा एकचोटि गरेर डबल क्रोस, अनि एउटामा फेरि चौथोमा हाफ डबल क्रोस, अनि पाँचौँमा सिङ्गल क्रोस। यसरी पात बनाउने। अब यसलाई यहाँ स्लिप टिच गरिदिने, छैठौँमा स्लिप टिच गरिदिने यसरी। अब फेरि यहीबाट चेन बनाउनु सुरु गर्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। 20 चेन भयो। अब फेरि यहाँ सिङ्गल क्रोस अनि हाफ डबल क्रोस अर्कोमा, दोस्रोमा, तेस्रोमा डबल क्रोस, अनि चौथोमा हाफ डबल क्रोस, अनि पाँचौँमा सिङ्गल क्रोस, अनि छैठौँमा स्लिप टिच गरेर गर्ने। यस्तो पात बनाउने। हेर्नु त यहाँ पात। अब फेरि यहाँबाट 20 चेन बनाउने। यसरी नै हामीले आफूलाई जति लामो चाहिन्छ त्यसरी नै गरेर बनाउने। म अलि लामो बनाएर देखाउँछु। अब हेर्नुहोस् त, मैले यो यति लामो बनाइसकेँ। पात 1 2 3 4 5वटा पात बन्यो मेरो। अब यहाँ मैले 40 घर पनि बनाइसकेँ। अब यो 40 घरलाई बनाएर यहाँबाट चाहिँ हामी यसरी फर्केर आउने हो। यसरी अब फर्किने, यो दुईवटा एकैचोटि बन्छ। यसरी हामी यसरी फर्केर आउँछौँ, दुईवटा एकैचोटि हुन्छ। अब हामी फर्केर आएर अनि गर्छौँ है त। अब हामी यसलाई अब यो लामो भइसक्यो, यसलाई डबल डबल पुग्यो, यो दुईटालाई पुग्यो। यहाँबाट यसरी गरेर यहाँ बराबर भइसक्यो। अब हामीले यहाँबाट अर्को यसलाई जोड्ने, यसलाई यहाँ यसलाई लिएर यहाँ हामीले 15 घर मात्र बनाउने है। यता अब 20 घर नबनाउने, 10 घर मात्र बनाउने। यसमा यहाँ छेउमा उता 20 घर बनाएको थियौँ, अब यता हामी 10 घर बनाउने। 1 2 3 4 5 6 7 8 9 10, 10 घर मात्र बनाउने है। यो 10 घर बनाउने। अनि यताभन्दा यो अलिकति तल आउँछ पात, यस्तो हुँदाखेरि यो पात तल आउँछ, अनि यहाँ एउटा फुल हुन्छ, यहाँ पात हुन्छ, त्यस्तो मिल्छ। अब यहाँ उता यसमा 20 घर छ यहाँ। अब यहाँ हामीले यहाँ 10 घर मात्र यो पात बनाएर अनि 10 घर बनाएर अनि यसलाई जोइन गर्ने। अब यसलाई यसरी यसरी राखेर यो धागोलाई यताबाट यसरी लिएर यहाँ लिएर अब यसरी यसलाई फेरि अर्को लिएर यो दुईटैलाई छिराउने, यसरी दुईटैलाई छिराएर यसलाई लक गरिदिने। अनि फेरि यहाँ एकचोटि यसरी घुसारेर फेरि एकचोटि लक गर्ने। अब यसलाई हामी यहाँबाट यसरी कट गर्ने, यसलाई यो कट गरेर यसलाई निकाल्ने। यसलाई चाहिँ हामी यहीँभित्र यसरी तान्दै यसरी तानेर यताबाट निकालेर यहीँ यसलाई यहीँ लुकाइदिने यसरी। फेरि यताबाट यसरी यसो गर्दै यहीँ लुकाइदिने यो धागोलाई। अब यो बढी आएकोलाई हामी काटिदिने यसरी। अनि यता पनि यो अलिकति देखिएकोलाई यसरी काटेर पठाउने। अब यो दुईटा यसरी भयो। अब यो दुईटा मिल्यो भयो। अब यसरी नै यत्रो भयो यहाँ। अब यसलाई फेरि अर्को एउटा यस्तै बनाउने। अब मैले यहाँ बनाइसकेको छु। यसलाई बनाएर हामी यसलाई यसरी जोइन गर्छौँ बराबर गरेर। यो अर्को पनि मैले बनाइसकेका छौँ। यसलाई यति मात्र बनाउने, सिङ्गल मात्रै। यो लामो भयो, डबल भयो। अब यो सिङ्गल गरेर तिनवटालाई पुऱ्याउने। यसलाई सिङ्गल यसरी। अब यहाँ यसरी बराबर राख्ने यसरी। अनि यहाँबाट यसरी बराबर गरेर यहाँ यस्तो गर्दाखेरि हामीलाई बराबर हुनु पर्यो। यस्तो गरेर यहाँ हामी बराबरमा यहाँ जोइन गरिदिने यसरी। यसलाई यसरी लिएर यहाँबाट यसरी हामी यसरी जोइन गर्ने। अनि फेरि एकचोटि यहीँ बुनेर, फेरि एकचोटि बुनेर यहीँ लक गर्ने, स्लिप स्टिच गरेर लक गर्ने यसरी लक गरेर यहाँ गरिदिने, यसरी जोइन गर्ने। अब यसलाई अब यो धागोलाई यहाँ कट गर्ने। अब यस्तो भयो, यो तिनवटा यहाँ जोइन भयो। हेर्नु त यहाँ तिनवटालाई यहाँ जोइन भयो, यो बराबर गरेर जोइन गर्यो। अब यसमा हामी यसो बराबर गरेर जोइन गर्यो, बराबर भयो। अब हामी यसमा फुल राख्नेछौँ। यसमा अब फुलहरू टाँस्नु पर्यो हैन। त्यही भएर यो फुल टाँस्नको लागि हामीलाई यस्तो सियो चाहियो है। यति लामो सियो छ, लामो भयो भने मोती छिर्ने, सानो छ मेरो सियो चाहिँ। अब यसमा धागो छिराउन मात्र गाह्रो हुन्छ, भएर धागो चाहिँ छिराउनु गाह्रो हुन्छ। यसरी धागो राख्ने, एउटा छिर्यो, अर्को एउटालाई मात्र गरौँ। एउटा धागोलाई यसरी पट्याएर यसरी यो धागो राखेर अब यसमा हामी फुल सिलाउँछौँ। यो धागो भयो। अब यहाँ माथि हामीले यस्तो फुल बनाएका छौँ। यो फुल त बनाइसकेको छ, यस्तो फुल बनाएका छौँ यसरी। अब हामीले पहिला यसलाई सिलाउने, यो फुललाई यसरी सिलाउने।
यो फुल यसरी फुललाई सिलाएर यसरी फुललाई सिलाउँछौँ। फुललाई सिलाएर हामीले यसमा राख्ने यसरी। अब यहाँ पनि हामी सिलाउने यसरी सबैतिर सिलाउँछौँ, चारैतिर यसरी। यसरी नै यसरी फुललाई यहाँ सिलाएर अब यो फुललाई हामी यो तिनवटा जोड्या ठाउँमा यो ठुलो फुललाई चाहिँ यो तिनवटा जोड्या ठाउँमा यो तिनवटा भयो, तिनवटा जोडेको ठाउँमा यहाँ बिचमा सिलाइदिने यसरी यसरी राखेर सिलाइदिने। यसरी यसरी सिलाउँछौँ। अब यो बढी भएको धागोलाई हामी यसलाई गाँठो पारेर काट्ने अनि यो बढी भएको धागोहरूलाई पनि काटिदिने। यसलाई गाँठो पार्यो, अब यसलाई यसरी काट्ने अनि यिनीहरू बढी भएकोलाई पनि यसरी काटेर काटेर पठाउने। यसलाई पनि यिनीहरू सबैलाई काटेर यसरी काटेर पठाउने। यहाँ यस्तो फुल भयो। अब हामीले यहाँ बिचबिचमा चाहिँ अर्को यस्तो अब यो यहाँ पात भयो, दुईतिर पात भयो, यो बिचबिचमा हामी यस्तो अर्को फुल बनाएर राख्छौँ, गाँस्छौँ। सिलाएर गाँस्ने है, गमले तास्दाखेरि निस्किन्छ, त्यही भएर सिलाएर गाँस्ने। यस्तो यस्तोमा यो पातको बिचबिचमा हामी फुल राख्छौँ। यो फुल राखेर यसरी नै सिलाउने हो। अर्को फुल राखेर अनि देखाउँछौँ है। अब हामी यसमा राख्नलाई फुल बनाउँछौँ। फुल भने यस्तो यसरी हामी म्याजिक रिङ बनाएर यसरी लक गर्छौँ। ल अनि फेरि एकचोटि दुईचोटि दुई चेन बनाएर अनि हामीले डबल क्रोस यो म्याजिक रिङभित्र डबल क्रोस बनाउने। एकचोटि दुईचोटि तिनचोटि डबल क्रोस, फेरि दुई चेन अनि यसमा लक गर्न जाने, यसमा लक गर्ने यही म्याजिक रिङमा, अनि फेरि दुई चेन बनाउने, फेरि यसैमा म्याजिक रिङभित्रै हामी फेरि दुईचोटि बुन्ने, तिनचोटि बुन्ने, यसरी डबल क्रोस है, डबल क्रोस यसरी तिनचोटि बुन्ने, फेरि दुई चेन बनाउने, दुई चेन बनाएर फेरि यहाँ लक गर्ने, सिङ्गल क्रोसले लक गर्ने, फेरि यसरी चेन बनाएर अर्को पार्ट बनाउने, डबल क्रोस 1 2 3 यसरी नै डबल क्रोस बनाउने, फेरि दुई चेन अनि यसरी समाउँदै दुई चेन गरेर फेरि यसैमा लक गर्ने, फेरि 1 2 चेन बनाउने, फेरि यही म्याजिक रिङभित्रै यसरी एकचोटि दुईचोटि तिनचोटि यसरी लक गर्ने, तिनचोटि बुन्ने, अनि फेरि दुई चेन बनाएर लक गर्ने, लक गर्ने, अनि फेरि दुई चेन, अनि फेरि यसैमा बुन्ने, 1 2 3, ल 3 भयो। अब दुई चेन बनाएर म्याजिक रिङमा यसरी लक गरिदिने, स्लिप स्टिच गरिदिने, अनि यहाँ फेरि एकचोटि यसरी लिएर लक। अब यसलाई यो धागो काट्ने, यो धागो काटेर हामी यो धागो र यसलाई र यसलाई, यो धागोलाई यसरी हामी टाइट गरेर तान्छौँ। टाइट गरेर अनि यसलाई र यसलाई यसरी यो र यो यसरी बाँधिदिने, अनि फुस्किँदैन नि यो बाँध्यो भने। त्यही भएर हामीले यो कसेर बाँधिदिने, अनि यो फुस्केर आउँदैन। यसरी नै हामीले फुल बनाउने। अनि यसलाई हामी यो काटिदिने। अनि अब यसरी नै हामीले यसरी नै अरू पनि हामीले बनाइसकेका छौँ। यस्तो फुल, यस्तो यो पिङ्क, अलिअलि पिङ्क कलरको छ, यो रातो, यो पिङ्क कलर, यो सेतो, यसरी हामी यसरी सबै कलरको आफूलाई जुन जुन मन लाग्छ त्यही त्यही कलरको लिँदा नि हुन्छ, जुन जुन कलरको राख्दा नि हुन्छ। यसरी हामीले सबै कलरको मिक्स राखेर गरेर अब यसमा हामी सिलाउँछौँ। सिलाउने हामीले यसमा बिचबिचमा राखेर यसमा यस्तो यो पातको बिचमा बिचबिचमा यसरी यस्तो राख्ने, यसरी यसरी सिलाइदिने, सिलाउने। अब यहाँ एउटा मोती राख्नु पर्यो, मोती राख्ने। मोती चाहिँ हामी यस्तो मोती राख्ने, यस्तो मोतीलाई अब यो पिङ्क कलरलाई हामी सेतो सेतो यस्तो मोती राख्छौँ। यो मोती यसरी यसरी सियोमा छिराउने, अनि यसरी नै यहाँबाट यसरी सिलाइदिने। यसरी सिलाएर एकचोटि सिलायो, अनि फेरि यहाँबाट यसरी सिलाउने, यताबाट यताबाट यसरी ल्याउने, यहाँबाट यसरी निकाल्यो। अब फेरि यताबाट हामी यताबाट यसरी माथि ल्याउँछौँ, यसरी माथि ल्याउने, फेरि मोतीभित्र छिराउने। यसरी दुईचोटि गऱ्यो भने बलियो हुन्छ नि त, त्यही भएर हामी यसरी दुईचोटि सिलाएर अनि यहाँ यसरी गरेर गाँठो पार्छौँ। यसरी गाँठो पारेर अनि यसलाई कट गर्ने। ल, यसरी नै यहाँ पात भयो, यहाँ फुल भयो, यहाँ फुल भयो। अब यो फुलपछि हामीले फेरि अब यहाँ यो खाली ठाउँमा यहाँ राख्ने, अनि यहाँ राख्ने, यहाँ राख्ने, यहाँ यस्तो। अब यो पातको बिचबिचमा हामी फुल राख्दै जाने। अब त्यसरी यसरी नै राखेर तयार गर्ने। ल, यो त्यहाँ राखेर देखाउँछौँ है। ल हेर्नुहोस् त साथी, हाम्रो लाछा तयार भयो है। ल हेर्नु है, अब मैले यहाँ यसमा यसरी चेन 20 चेन बनाएर यसलाई बान्ने पनि बनाएको छु। अब यो तिनटालाई बाटेर अनि यसरी तिनटैलाई यसरी बाँध्न नि मिल्यो। ल यसरी तिनटा बान्ने धागो राखेको छु। ल है साथीहरू, हाम्रो लाछा तयार भयो। ल यसरी नै बनाउनु है।
Thank you.